दर्शकवृन्द नमस्कार। कार्यक्रम मेरो जीवन मेरो सङ्घर्ष लिएर आज फेरि पनि म उपस्थित भइसकेकी छु। म कार्यक्रम प्रस्तोता सबी श्रेष्ठ। हामी यस कार्यक्रममा एकजना कुशल व्यक्तित्वलाई लिएर आउने गर्छौँ जसले आफ्नो जीवनमा सफलता हासिल गर्नको लागि धेरै सङ्घर्षहरू गर्नुभएको छ। आज हामीले यस कार्यक्रममा रत्ननगर नगरपालिकाका नगर प्रमुख नारायण वनज्यूलाई यस कार्यक्रममा लिएर आएका छौँ। उहाँसँगको कुराकानीलाई हामी अगाडि जोड्न चाहन्छौँ। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, सर्वप्रथम हामी कुरा गर्न चाहन्छौँ, भर्खरै मात्र हजुर निर्वाचित हुनुभएको छ होइन, 100 दिन क्रस गरिसकेको पनि छ। यति 100 दिन क्रस गर्दासम्मको पललाई कसरी सम्झिन चाहनुहुन्छ?
मैले बडा यस्तै धेरै एङ्गलबाट त हेर्ने गरेको छु, तर जुन 100 दिन गएका छन् त्यो सायद मिठासपूर्ण ढङ्गले गएको अनुभूति गर्न चाहन्छु म चाहिँ।
हजुर।
अहिले जति जनअपेक्षा अनुसारको काम त पक्कै कति गर्न सकिए थाहा छैन, तर अहिले नगरपालिकाको यो प्रशासनिक सुधारका निम्ति हामी लागिरहेका छौँ र त्यही अभियानमा छौँ र चाहिँ लगभग यिनै कामहरू गर्दा गर्दै केही बिघाडका कामहरू केही समस्याको बिचमा जुझ्दै तिनलाई बचाउँदै र चाहिँ आउने दिनहरू सुखद परिणामका निम्ति हामी लागिरहेका छौँ।
हजुर, जस्तो 2054 सालमा पनि हजुर यही पदमा निर्वाचित हुनुभएको थियो होइन, त्यो पल, त्यो बेलाको पललाई र अहिलेको पललाई चाहिँ कसरी सम्झन चाहनुहुन्छ?
फरक छ। त्यो बेला चाहिँ म चाहिँ आजभन्दा 20 वर्ष अगाडि फर्केर हेऱ्यो भने त्यो युग हामी स्थानीय निकायमा थियौँ, त्यति बेला राजतन्त्रात्मक अवस्था थियो।
हजुर।
त्यति बेला म आफै पनि भर्खर मात्र 36 वर्षको पुगेको थिएँ।
हजुर।
त्यति बेला म त्यो बेलाको समाज, त्यति बेला फेरि अब दुईवटा नगरपालिका मिलेर बसेको गाउँपालिका, र अहिले पछिल्लो समय हामी अहिले आइरहँदा हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। हामी स्थानीय निकायबाट स्थानीय तहमा स्थानीय सरकारमा आइसकेका छौँ र देश सङ्घ प्रदेश र चाहिँ स्थानीय तहमा विभाजन भइसकेको छ।
हजुर।
र त्यसले गर्दाखेरि चाहिँ थुप्रै खालका परिवर्तनहरू अहिले छन् र अहिले छुट्टै खालको चाहिँ अनुभव भएको मैले अनुभव गरेको छु।
हजुर, अब हामी थोरै हजुरको राजनीतिक कुरालाई एकछिनमा जोड्ने नै छौँ होइन। हजुरको बाल्यकाल अथवा हजुरको जुन योभन्दा राजनीतिक जीवनभन्दा अगाडिको पललाई एकछिन सम्झन चाहन्छु। हजुरको बाल्यकाल चाहिँ कस्तो अवस्थामा कुन ठाउँमा बित्यो, यसको बारेमा केही बताइदिनुहोस् न।
फर्चुनेटली म चाहिँ लक्की र छु, म पहाडमा जन्मिएको थिएँ। म पर्वतको पाङ भन्ने ठाउँमा जन्मेँ।
हजुर।
आमा चाहिँ प्रेग्नेन्स भएर इन्डियाबाट चाहिँ आउँदा म त्यहाँ डेलिभरी भएँ। त्यसपछि म जन्मिसकेपछि फेरि म 5 वर्षसम्म म इन्डियाको आसाम होजाइ भन्ने ठाउँमा त्यहाँ चाहिँ अलि सानसानो खेले हुर्केँ।
हजुर।
त्यसपछि मेरो माइग्रेसन चाहिँ यही रत्ननगर वडा नम्बर 4 मा शीतल चोकमा भयो र मैले यहाँको शिक्षा दीक्षा चाहिँ यही नेपाल उच्च माविबाट मैले चाहिँ लिएको हुँ।
हजुर।
त्यति बेला यहीँ सौरा चोकमा बकुलरमै बकुलर राप्राबी भन्ने सानो स्कुल थियो, त्यहीँ पढ्थेँ।
हजुर।
त्यसपछि त्यो बाढीले त्यसलाई चाहिँ सायद मलाई लाग्छ 28 सालतिरको बाढीले त्यसलाई क्षतिग्रस्त बनाइसकेपछि हामी चाहिँ उतातिर गयौँ। र एउटा म ठिकै एउटा मध्यम खालको किसानको छोरा, म चाहिँ किसानी काम पनि गर्थेँ, सबै किसानकै काखमा हुर्केको।
हजुर।
र म यहीँ अनि विशेष त म थारू बाहुल्य क्षेत्रमा चाहिँ हुने हुनाले मेरा पाल्साका थारू साथीहरू पनि थिए, म थारू भाषा पनि बोल्छु अलिअलि।
हजुर। हजुर।
त्यसरी मेरो बाल्य अवस्था चाहिँ यहीँनिर आएर गुज्रियो र चाहिँ यहीँको धुलोमा, यहीँको माटोमा, यहीँको खेतीपाती, यहीँका गाईबस्तु, यहीँको ठाउँसँग रमाएर म हुर्कँदै पढ्दै गर्दै आएको अवस्था हो।
हजुर, थोरै अब कलेज लाइफको बारेमा नि केही जोडिदिनुहोस् न।
त्यसपछि मैले एसएलसी यहाँबाट चाहिँ पास गरिसकेपछि म मेरो हबी चाहिँ कृषि पढ्ने थियो नै।
हजुर।
यहाँ कहिले कहिले नारायण जाँदाखेरि चाहिँ सिनियर दाईहरू चाहिँ IS institute of agriculture and animal science भन्ने गाडी चढेर आउँथ्यो, त्यसमा सपिङ गर्न आउँथ्यो, चढ्थेँ। यो बसमा चढ्न पाएँ। त्यो क्याम्पसमा एक्चुअली 8 कक्षा पढ्दा भोकेसनल के विषयलाई हामीलाई लिएर गएको थियो त्यो देखाउनका निम्ति, अनि यो कलेजमा पढ्न पाए हुन्थ्यो भन्ने लागिरहेको थियो। र मैले त्यति बेला चाहिँ मैले इन्ट्रान्स कमर्स पब्लिक क्याम्पसमा दिएको थिएँ र ल पढ्ने पनि इच्छा जागेर मैले ल चाहिँ ताजल क्याम्पसमा र यो चाहिँ यसको इन्ट्रान्स चाहिँ मैले त्रिचार क्याम्पसमा दिएको थिएँ र यसमा एग्रिकल्चरमा निक्ल्यो र म पक्लिया क्याम्पस पढेको।
हजुर। हजुर।
म पक्लिया क्याम्पसको पहिलो ब्याच पनि हो।
हजुर।
त्यति बेला नाडीमा पुल थिएन, अनि म एउटा चाहिँ यता सामान्य नेपाली मिडियममा पढेको चाहिँ विद्यार्थी, पछि गएर म इङ्ग्लिस मिडियममा पढ्नुपर्ने भयो र म पक्लिया क्याम्पसमा त्यहाँ पढ्दै थिएँ। र त्यसपछि मैले त्यहाँबाट चाहिँ दुईवटा सेमेस्टर, त्यति बेला फेरि 36 सालको जन्म सङ्ग्रह पनि भयो, आन्दोलन पनि भयो, थुप्रै आन्दोलनको बावजुद अनि म फेरि आइएससी पढ्नको निम्ति रामपुर आएँ। र मेरो फेरि त्यहाँबाट आइसकेपछि एक वर्ष म इन्डियातिर पढ्न जाने प्रयास गरेँ। त्यसपछि अलिक त्यो म्याचिङ गरेन, मैले फेरि बिएससी त्यहीँबाट चाहिँ रामपुरबाट पास गरेँ मैले चाहिँ।
हजुर। जस्तो भन्नुभयो कृषि क्षेत्रमा अलिकति इन्ट्रेस्ट थियो भन्नुभयो होइन, जस्तो यो कृषि क्षेत्रतिर इन्ट्रेस्ट हुँदाहुँदै राजनीतिक क्षेत्रतिर कसरी प्रवेश गर्नुभयो?
हजुर, यो बडा चाहिँ तपाईँले बडा मिठो प्रश्न पनि सोध्नुभयो।
शिक्षा र राजनीतिलाई त्यति बेला चाहिँ के थियो भनेदेखि पञ्चायतको विरुद्धमा खुब राजनीति गर्थ्यौँ हामी। लोकतन्त्रका निम्ति होइन, डेमोक्रेसीको निम्ति लड्ने, राजतन्त्रका विरुद्धमा लड्ने हाम्रो जत्था थियो। हामी चाहिँ आन्ध्र राष्ट्रमा आबद्ध थियौँ। अनि त्यति बेला चाहिँ हामी पञ्चायतको विरुद्धमा थुप्रै आन्दोलन गर्थ्यौँ। अनि आन्दोलन गर्ने क्रममा म एउटा चाहिँ आन्ध्र राष्ट्र पाँचौँसँग आबद्ध भएँ र त्यसपछि त्यही लागिरहँदा अनि राजनीतिले थोरै आकर्षण पनि गर्यो।
हजुर।
अनि हामीले विद्यालय विद्यार्थीभित्र भएका चाहिँ ज्यादतीहरू अनि अब त्यति बेलाको दमन होइन, त्यति बेलाका चाहिँ विकृति र विसङ्गतिको विरुद्धमा हामी लड्थ्यौँ। अनि त्यसपछि पेरिफेरीमा रहेका स्कुलमा पनि कहीँ त्यस्तो खालको मण्डलीहरूको ज्यादती भयो भने त्यसको विरुद्धमा पनि लड्थ्यौँ।
हजुर।
अनि त्यसपछि त्यसैबाट आकर्षित भएँ र अनि त्यो खालको काउन्सिलिङ पनि हुन्थ्यो। अब नेताहरू आउनुहुन्थ्यो, त्यो खालको चाहिँ हामी छलफल पनि गर्थ्यौँ। र अनि विद्यार्थी हामी होस्टेलमा बसेको हुनाले हामी जमात हुने गर्थ्यौँ। अनि त्यही हिसाबले अनि अब त्यतातिर आकर्षित भएको कारणले गर्दा जुन चाहिँ एजुकेसनलाई जसरी लानु पर्थ्यो त्योभन्दा डाइभर्ट भएर म चाहिँ फेरि मेरो पोलिटिकल पनि एउटा हबी र विशेष मेरो सोसियल हबी पनि हो।
हजुर।
म सामाजिक क्षेत्रमा पनि काम गर्न अलि रुचाउँथेँ। फेरि कहीँ कहीँ राजनीतिभन्दा अलिक माथि उठेर म युवा त्यो ढङ्गले एउटा विचारको हिसाबले त भन्नेको भए एमालेको मान्छे थिएँ नै, त्यति बेला राष्ट्रको मान्छे थिएँ। तर यद्यपि म सबैको साझा मान्छे बन्ने प्रयास गर्थेँ र सबैका साझा मुद्दाहरू लिएर हिँड्ने गर्थेँ।
हजुर।
अनि त्यसरी पनि मलाई अरूले पनि त्यो उत्प्रेरित गरेको अवस्था थियो। अनि सोही अनुरूप म उतातिर लागेँ।
जस्तो हजुर चाहिँ राजनीति क्षेत्रमा प्रवेश गर्नुभयो होइन, हजुरको फ्यामिली ब्याकग्राउन्ड पनि राजनीतिक नै थियो कि पछि आफ्नो इन्ट्रेस्टले मात्रै?
थिएन। मेरो बुवा चाहिँ एकदम विशुद्ध चाहिँ किसान, मेरो मम्मी पनि विशुद्ध किसान हुनुहुन्थ्यो।
हजुर।
तर मेरो दाइ चाहिँ एसएलसी गरिसकेपछि उहाँ पनि थोरै अलिकति थोरै चाहिँ अलिकति राजनीतिप्रति आस्था राख्नु हुँदो रहेछ पहिला। तर उहाँ चाहिँ त्यति बेला काठमाडौँ पढ्न जानुभयो, यता बाहिरको बाटो भएर यता बाटो पनि थिएन, मुलुकमा पोखरा पढ्नुहुन्थ्यो उहाँ।
हजुर।
पछि उहाँले कमर्स पढ्नुभयो। अनि मैले त्यहाँबाट सुनेँ। तर मेरो परिवारमा त्यसरी पोलिटिक्स गर्ने मान्छेहरू पनि थिएन, सर्वप्रथम मै नै हो भन्नुपर्छ।
हजुर। हजुर, अब हजुरको थोरै वैवाहिक जीवनलाई जोड्न चाहेँ मैले।
हजुर,
हजुरको ज्वाला वान चाहिँ हजुरको मिसेस हुनुहुन्छ होइन, त्यो बेलाको पललाई कसरी सम्झन चाहनुहुन्छ हजुरको वैवाहिक जीवन त्यो बेलाको समयलाई?
एकदम एकदम बडो यो सुन्दर क्षण छ त्यो पनि,
हजुर।
मिठोसँग सम्झन चाहन्छु। सन्दर्भ चाहिँ बिहा गर्ने कुरा थियो। म 46 सालको जनआन्दोलनमा थिएँ। हामी वारेन्टेड भएर काठमाडौँ बसेका थियौँ। अनि मेरो प्रपोज आइरहेको थियो त्यहाँबाट, सबैले हेरिसकेको ज्वालालाई।
हजुर।
मेरो मगनी बिहा नै हो, माघी बिहा नै हो। अनि त्यसपछि मेरो जयकुमार उपाध्याय भन्ने साथी थियो, अहिले अस्ट्रेलियामा बस्छ, मसँगै क्लासमेट हो।
हजुर।
अनि हामी आन्दोलन क्रममा काठमाडौँ थियौँ। अनि मलाई त्यहाँबाट कुरा आइरहेको थियो। अनि एकचोटि हामी चाबेल लिएर बस्थ्यौँ। अनि दाइले डेरा सर्ने कुरा गर्दै थियो। मैले भने उसँग मेरो कुरा भएको थियो, हामी काठमाडौँ कति उ गरिराख्ने, एउटा चाहिँ मलाई केटीको अफर आइरहेको छ, हेर्न जाने हो भनेर। अनि जाऊँ न त भन्यो उसले। अनि हामी नाइट बस चढेर गयौँ है।
हजुर।
गएपछि हामी त्यो नौ डाँडाबाट चाहिँ सेती दोकान ओर्लाउँदै हिँड्दै हिँड्दै बडा खच्चडले उ गर्थ्यो। सेती दोकानमा 15-20 ठाउँ खोला तर्नुपर्ने। अनि त्यहाँको डाँडा भिर पाखा है चढ्दै हामी चाहिँ पुग्यौँ। त्यसपछि मैले मेरो साथीलाई भनेको थिएँ, अब म एज ए चाहिँ म आफै क्यान्डिडेट भएको हुनाले म कति कुरा गर्न सकौँला अथवा कसरी हेरौँला, उनले कसरी हेर्ले नि, तँ नै मेरो मेडिएटर होस् भनेको थिएँ। मेरो दिदी घर पनि त्यहाँ हुनुहुन्थ्यो, अनि मेरो माइलो बाबा घर पनि त्यहाँ भएको हुनाले मेरो अरू फ्यामिलीहरू चाहिँ त्यहाँ बिहा गरिदिए हुन्थ्यो। दिदीलाई माइती हुन्थ्यो दा भाइ आएपछि। अनि माइलो बाबालाई यो छोरो आयो भने अन्त माइलो बाबाको परिवार काठमाडौँ भन्नुहुन्थ्यो, यो पनि आउँदा राम्रै हुन्छ। अनि उहाँहरूले मन पराएको रुचाएको परिवार पनि थियो।
हजुर।
अनि त्यसपछि उनी शिक्षिका पनि गर्दै थिइन्। अनि त्यही सवालमा चाहिँ हेर्न गयो। अनि दिदी साथमा हुनुहुन्थ्यो। अनि त्यसपछि कुराकानी भयो। अनि साथीले पनि त्यहाँ यसो उनी स्कुलबाट पढाएर फुत्त निक्लिरहँदा चौरमा भेट भयो। अनि कुराकानी गर्ने क्षणमा चाहिँ अनि उसले अब अलिक ग्रिन सिग्नल दियो भनौँ न। अनि त्यसपछि कुराकानी गरौँ भन्ने कुरा भयो। अनि त्यसपछि उनले हामीले चिया खाने अफर गऱ्यौँ। पछि उनकै घरमा गयौँ र त्यसपछि त्यहाँ कुराकानी गऱ्यौँ। सम्भवतः मलाई लाग्छ आधी घन्टा पौने घन्टा कति गफ गऱ्यौँ हामीले। गफ गरेपछि त्यत्तिकैमै त्यो छोटो समयमा बुझ्ने, एकाअर्कालाई बुझ्ने काम हो।
हजुर।
अनि त्यसैमाथि हामीले चाहिँ एक खालको पोजिटिभ कुराकानी गरिसकेपछि अनि बुवाहरूसँग घरमा त्यति बेला कम्युनिकेसन मोबाइल थिएन है, त्यो आवाह गर्ने भन्ने चलन थियो त्यो बेला।
हजुर।
अनि त्यसपछि मैले चाहिँ अनि दूरसञ्चारमा आएर ल मेरो यसो यसो भयो, बुवाहरू त यसै खुसी हुनुहुन्थ्यो। अनि मैले त्यसपछि हुन्छ भनेर भने त्यसरी त्यो क्षण त्यसरी बिहा भएको हाम्रो।
हजुर, भनेपछि love marriage plus arrange marriage भन्दा हुन्छ होइन?
होइन, यसलाई कसरी लभ म्यारेज भन्न सकौँ र? अब चाहिँ त्यति बेला त्यो लभ चाहिँ
थोरै आकर्षित पनि हुनुभयो नि त।
अब यो अहिले भन्छ नि हेर्ने बित्तिकै लभ पऱ्यो अनि छोड्ने डिभोर्स भने त्यस्तो त होइन।
हजुर।
तर चाहिँ गफै गरेर एरेन्ज म्यारेजै हो। तर जति बेला मैले चाहिँ अनि विदिन the 7 days फेरि हिँडेर आउन 2-3 दिन लाग्थ्यो। अनि मैले खबर गरिसकेपछि मेरो साथीहरू त्यति बेला लोकसेवा लड्न आएको थियो अधिकृत उमेरमा। अनि मैले इन्फर्मेसन गएको थिएँ, ल नारायण वन मेरो बिहा हुँदैछ, कोही चाहने भने यो अहिले बागबजारको बस पार्क थियो नि पहिला, त्यहाँ चाहिँ कलेक्सन हुनु, त्यहाँ जम्मा भएर अनि आउनु भनेको थिएँ।
हजुर।
हामी ट्रेकिङ म्यारेज भन्थ्यो साथीहरूले, हामी 5-7 दिनसम्म हिँडेरै जानुपर्ने, हिँडेरै आउनुपर्ने।
हजुर।
हामी लगभग 50-60 जना हिँडेरै गएको थियो।
हजुर।
रमाइलो बिहा भएको थियो, रमाइलो बिहा भएको अनुभव गर्छन् साथीहरूले अहिले पनि। त्यसरी हो मेरो बिहा भएको।
हजुर, अब हामी राजनीतिक कुरालाई अगाडि जोड्न चाहेँ फेरि मैले है।
हजुर
जस्तो अहिले चाहिँ हजुर वर्तमान रत्ननगरको नगर प्रमुखको रूपमा रहनुभएको छ होइन, रत्ननगरलाई रत्न बनाउन चाहिँ कस्तो भावी योजनाहरू कस्तो बनाइदिनुहुन्छ हजुरले?
हजुर। योजनाहरू त अब मैले हामीसँग थुप्रै छन् नै कि वास्तवमा अहिले हामी अहिले रत्ननगरलाई रत्न बनाउने सवालमा हामीसँग we are very much lucky.
हजुर।
हामीलाई चाहिँ एकातिर पर्यटकीय चाहिँ तेस्रो गन्तव्य चाहिँ सौरा छ हामीसँग अहिले। यो मध्यम भाग चाहिँ हामीसँग व्यावसायिक क्षेत्र छ, यतापट्टि चाहिँ उत्तरतिर हेऱ्यो भने कृषि क्षेत्र छ र जहाँ पारिलो ठाउँ पनि चाहिँ साबिक पिठुवा र इरिगेसनको हिसाबले, फर्टाइलको हिसाबले र आवासको हिसाबले त्यो साह्रै राम्रो पनि छ।
हजुर।
र त्यसरी चाहिँ हामीले अब यो तिनटै क्षेत्रलाई सँगै बढाउने हो कि भन्ने कुरा पनि गरिरहेछौँ। र अर्को कुरा के छ भनेदेखि अब शिक्षालाई अलिकति यसपालि प्रमोट गर्नुपर्छ भन्ने लागेको छ। अनि शिक्षा, त्यसपछि अब कृषि र स्वास्थ्यमा अहिले हाम्रो दृष्टिकोण त्यहाँ छ। इन्फ्रास्ट्रक्चर त डेभलप त भइहाल्छ, बाटाघाटा भनेको त नेभर एन्डिङ भइराख्ने कुरा नै हो नि। तर एउटा बाटो बनाइरहँदा त्यसले पार्ने इम्प्याक्ट चाहिँ मलाई लाग्छ 3-4 वर्षमा त्यो बाटो डिग्रेडेसन हुन्छ, भइहाल्छ। तर एउटा बच्चालाई चाहिँ उसको जीवनमा थोरै शिक्षा दीक्षा सक्यो भनेदेखि चाहिँ उसले जीवनभर त्यो परिवारका निम्ति, त्यो समाजका निम्ति, त्यो देशका निम्ति र वास्तवमा सबै रूपान्तरणको निम्ति त्यो एउटा चाहिँ अग्रपन्थीमा लाग्छ। त्यसरी हामीले शिक्षामा लगानी गर्नुपर्छ भन्ने लागेको छ। यी सबैको तान्तविकता मिलाएर लानुपर्ने हुन्छ र यसलाई वास्तवमा ब्युटिफाई गर्ने र एउटा पर्यटकीय गन्तव्य हो भन्ने हिसाबले एउटा ग्रिन सिटीको हिसाबमा र पर्यटकलाई हामीसँग वन्यजन्तु, वन जङ्गल र जमिनलाई कसरी म्याच गर्ने भन्ने सवाल सोचिरहेको छौँ। त्यसरी हामीले यही योजनाका साथ हामी अहिले अगाडि बढेको अवस्था पनि हो।
हजुर, यो जुन रत्ननगरको मुख्य राजमार्गको रूपमा रहेको मूल सडक छ होइन, यो चाहिँ एकदमै अस्तव्यस्त रूपमा रहेको छ अहिले।
हजुर,
यसले गर्दाखेरि चाहिँ यहाँका व्यवसायी तथा यात्रुहरू, यहाँका स्थानीय बासिन्दाहरूलाई धेरै नै मर्का परिराखेको छ होइन।
एकदम।
यसको बारेमा चाहिँ हजुरहरूले के सोच्नुभएको छ, किन यो अस्तव्यस्त रूपमा रहेको छ?
यो चाहिँ बडा च्यालेन्जिङ कुरा छ मसँग। यो म निर्वाचन भएर आउनुभन्दा अगाडि पनि यो कुरासँग म फेस गरिरहेकै थिएँ।
हजुर।
त्यसको अनुगमनको एउटा चाहिँ पाटोको एउटा सदस्य म पनि थिएँ र यद्यपि निर्वाचन भएर आइसकेपछि त यो कुराले त झन् मलाई बढी चाहिँ छोएको छ र यो बढी मलाई चाहिँ क्वेरिज गर्ने, खोजी गर्ने र योबाट चाहिँ म अछुतो रहन सकेको छैन, म मुक्त रहन सकेको छैन। त्यो मानेमा चाहिँ म त्यो चाहिँ सिरियसली लागेको छ। र यहाँलाई पहिलो भनौँ, हामीले जुन बेला निर्वाचित भएको पहिलो बैठकको एजेन्डै हामीले मूल एजेन्डा यसलाई बनाएको छौँ कि यो बाटोलाई छिटोभन्दा छिटो सुव्यवस्थित जुन ढङ्गले यसलाई यसको चाहिँ डिजाइन भएको छ सोही अनुरूपको बनाइयोस्, ताकि नगरवासीले धेरै दुःख पाउनुभएको छ, धेरै समस्या भोग्नुभएको छ भन्ने सवालमा चाहिँ हामीले त्यसलाई नै गरेका छौँ।
हजुर। हजुर।
र यद्यपि अहिले चाहिँ मेरो त्यो फेसबुकमा हालिदिनु भएको छ, संजोग कस्तो पर्छ भने यहाँ हामी सुतिरहेको हुन्छौँ, उज्यालो भइरहेको हुन्छ, अनि त्यहाँबाट फोन आउँछ कि तपाईँ कस्तो हुनुहुन्छ भनेर, दाइ के छ, के गरिराख्नु भएको छ, बाटो त अस्तव्यस्त भयो, जितेका यतिका दिन भइसक्यो, तपाईँले के हेरिराख्नु भएको छ भनेर उहाँहरूले मलाई खोजी गरिरहेको अवस्था छ।
हजुर।
यद्यपि हामी हप्तामा एकचोटि कमसेकम त्यो चाहिँ सडकको डीलाई ठेकेदारलाई चाहिँ, अब सडकको ठेकेदारलाई त हामीले ल्याइसक्यौँ र इन्जिनियर अस्ति पनि बोर्डको बैठकमा फेरि त्यो उसलाई चाहिँ सडकको चाहिँ इन्जिनियरलाई बोलाएर के हो त तपाईँले के गरिरहेको भनेर अहिले चाहिँ अलिक सिरियसली लागेको अवस्था पाइन्छ, तर फेरि बर्खाको कारणले गर्दा अलिक गरिसकेका छैनौँ। र यो छिटोभन्दा छिटो सम्पन्न गर्नुपर्ने मैले अस्ति राष्ट्रिय योजनाका आयोगको उपाध्यक्ष आउँदा पनि भने मैले मेची महाकालीसँग राम्रोसँग गरेको यात्रु अब जब घाग्रा घुरुङ गरेर भनेपछि टाढी आइपुग्यो भन्ने ठाउँ उसले थाहा पाउँछ, अब म टाढीमा क्रस गर्दैछु, टाढी आउँछ भने त्यतिसम्मको उसले फिलिङ गरेपछि हामी कति बदनाम छौँ, यो कुराले हामीलाई कति घर गरेको छ, यसले कति अप्ठ्यारो बनाएको छ, हामीले त्यो फिल गरेका छौँ।
हजुर।
त्यसैले छिटोभन्दा छिटो सम्पन्न हुनुपर्छ भन्ने हाम्रो मान्यता छ र हामी जनप्रतिनिधिहरू इभन म धेरै लागिरहेको छ। र अब आशा गरौँ अब चाहिँ मलाई लाग्छ हामीले सोचेको आशा त बाटो बन्न सक्छ भन्ने मलाई सोच।
हजुर, हाम्रो कुराकानीलाई म थोरै शैक्षिक क्षेत्रतिर जोड्न चाहेँ है।
हजुर,
रत्ननगर नगरपालिकामा रहेको एउटा पब्लिक कलेज छ जुन चाहिँ 1.5 महिनासम्म बन्द भयो भनेर मैले एउटा न्युजमा पनि सुनेँ होइन।
एकदमै
एउटा पब्लिक कलेज चाहिँ 1.5 महिनासम्म, कलेजभन्दा पनि त्यसको प्रशासन चाहिँ 1.5 महिनासम्म बन्द थियो होइन। त्यो प्रशासन 1.5 महिनासम्म बन्द हुनु राम्रो कुरा त पक्कै पनि होइन होइन। यसको लागि चाहिँ हजुरहरूको पहल के कस्तो रह्यो, यसको बारेमा केही जानकारी गराइदिनुहोस् न।
बडो राम्रो प्रश्न। वास्तवमा अहिले त्यो सोधिरहँदा भनिरहँदा पनि मलाई दुःख लाग्छ। मैले धेरै ठाउँ भन्न गइरहेको छु। मैले अहिले चाहिँ मैले भन्ने गर्थेँ, अब भनौँ कि नभनौँ भन्ने दुविधा छु।
हजुर।
अस्ति मैले भने हामी अब चाहिँ चितवनलाई एउटा वास्तवमा सबै कुराको हब बनाउँछौँ, त्यो शिक्षाको, स्वास्थ्यको, होइन, बिजनेसको हिसाबले, पर्यटनको हिसाबले, एग्रिकल्चरको हिसाबले, हामी यसलाई चाहिँ एउटा बिजनेस हबको बनाउन चाहन्छौँ होइन। त्यो बारेमा अनि त्यति भनिरहँदा भरतपुर जङ्गल पारी के पनि हुन्छ भनेदेखि उहाँहरूले एजुकेसन सिटीको कुरा गर्नुहुन्छ, हेल्थ सिटीको कुरा गर्नुहुन्छ, पर्यटन सिटीको कुरा गर्दा मैले यो त चाहिँ अब यो डिसेन्ट्रलाइजको युगमा अनि सबै कुरा त्यही केन्द्रीकृत गर्नु हुँदैन, त्यसरी हामीलाई चाहिँ शिक्षाको सहर चाहिन्छ पुरुषोत्तमलाई भनेर भनिरहँदा अनि के को आधारमा भन्यो भनेदेखि मैले त्यही कलेजलाई भन्ने गर्थेँ जो म क्याम्पस रामपुर क्याम्पस पढिरहँदा यहाँ चाहिँ पब्लिक क्याम्पस पढ्न आउने मुलुकभरिकै विद्यार्थी पढ्न आउँथे, यहाँलाई कतिको थाहा छ। र त्यसपछि यहाँ पढेका मान्छेहरू राम्रै ठाउँमा पुगेका थिए र पछि बल्ल नारायणघाटमा अन्य ठाउँमा पब्लिक क्याम्पस खोल्ने काम भयो।
हजुर। हजुर।
र त्यसपछि त्यो सबभन्दा चाहिँ नेपालकै इतिहासमा पुरानो चाहिँ पब्लिक क्याम्पस हो यो। अनि यो मानेमा यसको आधारमा यसलाई सिरानी मानेर चाहिँ हामीलाई शैक्षिक सहर चाहिन्छ भनिरहेको अवस्थामा यसको गतिविधि हेर्दा चाहिँ अलमोस्ट चाहिँ वर्षमा धेरै दिन बन्द हुने गर्छ।
हजुर।
यहाँको कुशल प्रशासक मैले देखिरहेको छैन।
हजुर।
विद्यार्थी त एउटा माटाका भाँडा हुन्, उनीहरूलाई जस्तो बनायो उस्तै बन्छ भन्छ।
हजुर।
उनीहरूलाई चाहिँ अब कस्तो खालको काउन्सिलिङ गर्ने, कस्तो खालको मोटिभेट गर्ने, कस्तो खालको शिक्षा दिने, त्यो त प्रशासनको काम हो, त्यहाँको व्यवस्थापन समितिको कुरा हो। र स्कुल चाहिँ चाहिनेभन्दा पोलिटिक्स गर्छ त्यो क्याम्पसले, कलेजले।
हजुर।
र त्यो बिचमा म निर्वाचित भएर आइसकेपछि मैले त्यति धेरै चासो नलिएको जस्तो लागिरहेको थियो। पछि मैले चासो लिनुपर्ने बाध्यता भयो किनभने चाहिँ अहिले शिक्षा स्वास्थ्य विभिन्न चाहिँ सेक्टरहरू चाहिँ अब नगरपालिकाको अन्डरमा आइसक्यो हुँदा मलाई धेरै ठाउँबाट कुरा आएपछि मैले त्यहाँको क्याम्पस चिफसँग कुरा गर्ने गरेँ, त्यहाँको व्यवस्थापन समिति अध्यक्षसँग कुरा गर्ने गरेँ, के हो त वास्तवमा समस्या।
हजुर।
अनि एउटा चाहिँ प्रेसर इस्यु बनाएर जाने कुरो त भएन, आफ्ना प्रतिष्ठाको निम्ति, आफ्नो स्वार्थको निम्ति आम बालबालिकाको, आफ्नो विद्यार्थीको चाहिँ भविष्य त बिगार्नु पाइँदैन।
हजुर।
यो मानेमा धेरै कुराकानी भयो र मैले पनि त्यसमा चाहिँ कुराकानी गरेँ र पछिल्लो समयमा सायद 52 कि 55 चाहिँ खोल्ने काम भयो।
हजुर।
र अनि मेरो चाहिँ के हो भनेदेखि ठिक छ, व्यवस्थापन समिति छ त्यहाँ एउटा यसको छ, मैले अब एक्सपर्ट मान्छेहरू ल्याउँ होइन, हामी जस्तो नगरपालिकाको वेल प्लानिङको कुरा गर्दैछौँ, त्यसरी उनीहरूले आफ्नो वेल प्लानिङ गरोस् र क्यापेबल मान्छे राजनीतिभन्दा अलि माथि उठेर शिक्षाको निम्ति सधैँ डिभोटेड हुने र शिक्षाको उसमा एकदम जाने फकार जसले चाहिँ एक्सपर्ट मान्छे होस्, जसले त्यो स्कुल प्रशासन, क्याम्पस प्रशासन राम्रो चलाउन सकोस् र विद्यार्थीले चाहेको चाहिँ एउटा क्वालिटी गुणस्तरीय शिक्षा दिन सकोस् र त्यसमा आम चाहिँ प्रशासन र चाहिँ अभिभावकहरू उहाँलाई सपोर्ट गरेर बस्ने र हामीले त्यहाँ चाहिँ यदि शैक्षिक गतिविधि बेठिक भने खबरदारी गर्ने, राम्रो भएको छ भने प्रमोट गर्ने, त्यो हिसाबले जानुपर्छ भन्ने मान्यता राख्छु मैले चाहिँ।
हजुर।
त्यसैले त्यो चाहिँ त्यो भइराख्दा साह्रै दुःख लागेको अवस्था थियो र यद्यपि अहिले चाहिँ भर्खरै सुचारू हुन गइरहेको छ। हामी कामना गरौँ अब आउने दिनमा यो खालको स्थिति नहोस्, म त्यो चाहन चाहन्छु।
हजुर, जस्तो अहिले रत्ननगरको सुन्दर नगरीको रूपमा सौराहाको कुरा गरौँ थोरै है, पर्यटकीय स्थल रहेको छ। त्यहाँ चाहिँ अहिले भर्खर केही समय अगाडि गएको बाढीले चाहिँ धेरै नै त्यहाँ चाहिँ अस्तव्यस्त बनाएको थियो त्यो क्षेत्र। त्यहाँ धेरै बाढी पीडितहरू पनि हुनुहुन्थ्यो होइन, त्यसको बारेमा केही पहलहरू केही गर्नुभएको थियो?
हजुर, थुप्रै म चाहिँ त्यो जब बाढी लागिसकेपछि बाढी आउनुभन्दा अघिल्लो दिनमा जुन खालको वर्षा भयो त्यति बेला मैले चाहिँ वडा अध्यक्षलाई मैले चाहिँ अवेर गराएको थिएँ कि पूर्व पनि डुबिसकेका थियो, पश्चिम पनि डुबिसकेका छ र अब पालो हाम्रो हुनसक्छ।
हजुर।
अध्यक्षज्यू अब जनप्रतिनिधि हामी छौँ र हाम्रो दायित्वको कुरा हो। म एक ठाउँमा चाहिँ म उताबाट आउँदै थिएँ, म चिरौनातिरबाट पानी परिरहेको थियो, गाडीको वाइफर चाहिँ चलाउँदाखेरि पनि त्यो चाहिँ धन्न धन्न त्यो काम नगर्ने खालको त्यति धेरै पानी परेको थियो।
हजुर।
अनि मैले त्यही फोन गरिरहेको थिएँ र सोही अनुरूप चाहिँ अब अध्यक्षज्यूहरू सदस्यहरू लाग्नुभयो अनि सबै खालका मान्छेहरूले सुरुमा पनि लाग्नुभयो र मानवीय क्षति त भएन, अथवा प्रकृतिसँग कसैको के लाग्दैन थियो, त्यो आखिर त डुब्यो नै, डुब्दा धेरै क्षति पनि गरेको छ।
हजुर।
त्यसपछिका दिनहरू लगभग हामी त्यहीँ बितायौँ, इभन म पनि त्यहीँ सारा त्यो चाहिँ अस्तव्यस्तका क्षेत्रलाई कसरी व्यवस्थापन गर्ने, विशेष त होटल व्यवसाय साथीहरूलाई त ठुलो चाहिँ चोट पुगेको छ। तर कहिले कहिले कस्तो हुन्छ त्यो मनको बह कसैलाई नकह भने जस्तो नि, धेरै एक्सपोजर गरौँ सारा सौरा खतम भयो भने पर्यटक हिसाबले चाहिँ फेरि ड्यामेज हुन्छ, भूकम्पले क्षतिविक्षति बनाएको छ, अनि मुगलिङको बाटोले त्यस्तै खालको स्थिति बनाएको छ, अनि सौरा बस्नै लाग्छ छैन भन्दा मान्छेहरू नआउँदा डर, अनि होइन व्यवस्थित छ भन्दाखेरि चाहिँ अब साँच्चैकै त्यो अप्ठ्यारो भएको अवस्था छ।
हजुर। हजुर।
तर त्यसलाई पनि बडो तारतम्यता मिलाएर हामीले त्यो व्यवस्थापन गरेर अहिले बस्ने स्थिति पनि छ। र त्यहाँ नदी किनारा बस्ने ती सुकुम्बासीहरू, अब त्यो मुसहरहरू जो विपन्न वर्गका मान्छेहरू हुनुहुन्थ्यो, उहाँहरूलाई हामीले धेरै राहतका सामग्री पनि लगेर उहाँहरूसँग बाँड्ने काम पनि लगभग अहिले अब उहाँहरूको घाउमा मलम लाउने काम त भएको छ।
हजुर।
र यो मानेमा चाहिँ हामी पुरानै उसमा सौरा फर्काउन चाहन्छौँ र जो विस्थापित हुँदै हुनुहुन्थ्यो, जो वास्तवमा यो चाहिँ बाढीबाट चाहिँ आक्रान्त हुनुभयो, उहाँहरूलाई फेरि पुनः आफ्नो ठाउँमा चाहिँ रिहाब गर्नको निम्ति त्यो वातावरण तयार गर्ने कुरामा हामी लागिरहेका छौँ।
हजुर।
र यति लाग्यो मलाई त कसै कसैले भन्नुभयो हाम्रो कारणले सरलाई दुःख भयो कि भन्दै हुनुहुन्थ्यो, होइन अब तपाईँहरूको उसमा दुखेको घाउमा मलम लाउने दायित्व हाम्रो हो नि त जनप्रतिनिधि हिसाबले भनेपछि। अनि त्यहाँ बालबालिका कति बिरामी हुन्छन् कि, असहाय वृद्धहरू कोही बेला हामी त्यहाँ अलर्ट हाम्रो फेरि स्वास्थ्यकर्मी साथीहरूलाई पठाइराख्ने सबै पठाउने। त्यसले गर्दाखेरि चाहिँ त्यो जुन खालको विपदको स्थिति आएको थियो तर त्यसलाई अहिले न्युट्रलाइज गर्ने र लगभग पुरानै अवस्थामा सिर्जना गर्ने हो कि सहज त्यही ढङ्गले वातावरण तयार गर्ने भन्ने कुरा भएको छ। र जति क्षति भएको छ त्यसको चाहिँ हामीले अब सरकारसँग माग गरेका छौँ। त्यसको चाहिँ अब कसरी जो गर्न सक्छ, ती चाहिँ क्षति भएका चिजहरूलाई कसरी चाहिँ सरकारले चाहिँ त्यो परिपूर्ति गर्न सक्छ, भरताल गर्न सक्छ भन्ने कुरामा हामी सोचिरहेका छौँ। यद्यपि हामीले हाम्रो तर्फबाट चाहिँ कति गरेको थाहा छैन, त्यहीँको चाहिँ बाढी पीडित क्षेत्रमा रहेका महानुभावहरूले भन्ने कुरा हो। तर चाहिँ त्यसले जुन खालको क्षति गरेको थियो त्यो क्षतिले त अब एउटा खालको कहर छोडेर गएकै छैन, तर पनि यद्यपि फेरि बिर्सनुपर्छ र फेरि आफ्नो दैनिक दिनचर्यामा फेरि पुनः फर्किनु पर्ने र फेरि आफ्नो जीवनलाई त्यही ढङ्गले चलाउनु पर्ने हुन्छ नि त।
हजुर।
त्यो त हाम्रो बाध्यता छ होइन। अब त्यसरी चाहिँ अब हामी लगभग फर्केको अवस्थामा छौँ भन्नुपर्छ मैले चाहिँ।
हजुर। अब हामी रत्नगरमा रहेको थोरै सरकारी अस्पतालको कुरा गरौँ है।
हजुर,
सरकारी अस्पतालको विकासको लागि हजुरले कस्तो कस्तो पहल गर्नुभएको छ?
अब त्यसको जन्मदातै मै होइन, हामी नगरपालिका उद्योग वाणिज्य सङ्घ र यहाँका राजनीतिक दल समाजसेवी बुद्धिजीवीहरूको बिचमा भएको हो।
हजुर।
त्यो मायाके लगाएको थिएँ। अब सम्भवतः अब तपाईँ पत्रकार हामीहरू कतिको त्यो बेला सायद जन्मिसक्नु भएको थियो कि थिएन, त्यो बेलामा बनायौँ।
हजुर।
त्यसपछि त्यसलाई संरक्षण गर्ने सम्वर्धन गर्ने सवालमा धेरै दुःख कष्ट भोग्यौँ र यद्यपि पछि नेपाल सरकारबाट स्वीकृति प्राप्त गर्ने सवालमा पछिल्लो समयमा आयो। हामी धेरै प्रधानमन्त्री, स्वास्थ्यका चाहिँ मन्त्रीहरू, स्वास्थ्यका सचिवहरूसँग भेट्ने काम भयो र पछिल्लो समयमा जब त्यसले स्टार्टिङ गर्ने अवस्था पायो र त्यसपछि डाक्टर रुथ जो अहिले त्यहाँ डर्माटोलोजिस्ट हुनुहुन्छ, हामीसँग स्विसको डाक्टर पनि हो, उहाँसँग मेरो पिठोमा गुन्जमान सिंहको हस्पिटलमा मेरो भेट भयो, जम्का भेट भयो।
हजुर। हजुर।
उहाँहरूसँग एक दुईपल्ट कुराकानी गरेपछि मैले उहाँ दुई तिनपल्ट भिजिट गराउन ल्याएँ र त्यसपछि उहाँ आकर्षित हुनुभयो र मेरो पहलमा उहाँ आउनुभयो र उहाँप्रति मुद्दा पनि लाग्यो। उहाँको मुद्दालाई पनि मैले हेरेँ। त्यति बेला उहाँले मलाई चाहिँ कुरो सोध्नुभएको थियो, फेरि त मेयर बन्ने हो र भनेर सोध्दै हुन्थ्यो। I don't know, मलाई चाहिँ पार्टीले टिकट दिन्छ कि दिँदैन थाहा छैन, I hope it's I maybe म हुन सकुला तर भन्दै भन्दै थिएँ, त भइस भने राम्ररी हुन्थ्यो भन्नुहुन्थ्यो। अहिले म जितिसकेपछि उहाँ स्विस आइसक्नु भएको छ अहिले। र त्यो हस्पिटललाई हामीले चुनावी दौरानमा पनि यो 51 शय्याको हस्पिटल बनाउनुपर्छ भनेर लागिरहेका छौँ र अहिले त्यही अनुरूप हामी लागिरहेको अवस्था छ र हामीलाई अहिले स्वास्थ्यको क्षेत्रमा केही लगानी गर्नुपर्छ भनेर अस्ति हामी बैठक बसेका छौँ। अहिले शिक्षा स्वास्थ्य बिमा पनि सुरु भइसकेको छ र भर्खर मात्रै हिजै मात्रै हामीले त्यसलाई चाहिँ अझ उन्नत गराउने सवालमा चाहिँ कर्मचारीको आवश्यकता परेको छ हस्पिटलमा, तपाईँले निकाल्नुहोस्। यदि आवश्यकता पर्छ भने नगरपालिकाले त्यसमा फाइनेन्स गर्छ, सापट्टिको रूपमा पनि दिन्छ। औषधि पुगेन भने भन्नुहोस्, तपाईँलाई कति पैसा लगानी गर्ने भने गरिदिन्छ र त्यो पैसा तपाईँले फिर्ता गर्नुपर्छ।
हजुर।
र अब तपाईँले चाहिँ यो पैसा भएन, यो इक्विपमेन्ट भएन, म्यान पावर भएन भन्नु पाउनु सक्नुहुन्न। तपाईँ लाग्नुहोस्, उहाँले 3जना निकाल्न खोज्दै हुनुहुँदो रहेछ उहाँबाट आएको, हामीले 4वटा निकाल्नुहोस्, एउटा फार्मेसी निकाल्नु तपाईँ 2टा निकाल्नुहोस्, अनि एउटा कफ जाँच्ने पनि रहेछ 3 हप्तामा तिनपल्ट जाँच्ने रहेछन्, त्यो पनि पार्ट टाइम, त्यस्तो हुँदैन, यसलाई कन्टिन्यू गर्नुहोस् भनेर गरिसकेका छौँ र त्यो अहिले मगाएको छ।
हजुर।
तपाईँलाई डायलिसिस सेन्टर छ त्यहाँ होइन, शान्तिबाई नेपालमा एकापबाट आएको अवस्था छ। त्यहाँ मेरै एउटा संस्था छ, म यो सपना मैले सोचिरहेको छु। त्यसबाट हामीले डेन्टिस्ट पनि एउटा डिपार्टमेन्ट खोलिदिएका थियौँ।
हजुर।
अहिले आएको कुरा छ, अब गाइनो कुरा छ, फिजिसियन छ, सबै राम्रोसँग रन भएको अवस्था छ। र अब त्यसलाई चाहिँ साँच्चैकै समुन्नत र चाहिँ पूर्वजहरूको एउटा आस्थाको धरोहर जहाँ सबै खालका मान्छेहरूले यहाँ स्वास्थ्य उपचार पाइन्छ भन्ने खालको स्थितिमा पुर्याउनुपर्छ भनेर नगरपालिका दत्तचित्त भएर लागेको छ। र त्यो अहिले म 20 वर्ष अगाडि त्यसलाई जन्माइरहँदा अहिले त्यसको संरक्षण सम्वर्धन गर्ने सवाललाई फेरि म आइरहँदा त्यसलाई विशेष सेकताप गर्नुपर्छ भन्ने पछ्याएको छु म चाहिँ।
हजुर।
त्यसो भएर त्यसको जुन प्रमोसन हुनेवाला छ हामी त्यही ढङ्गले लान्छौँ र त्यो साँच्चीकै स्वास्थ्य प्रदायक एउटा संस्था हो भन्ने हिसाबले हामी त्यसलाई प्रमोट पछ्याएको छौँ।
हजुर। जस्तो अहिले यो हाम्रो रत्नगरको रोडमा चलिरहेको ई रिक्सा अटोहरू जुन छ होइन, त्यो एकदम पार्किङमा चाहिँ त्यसको राम्रो पार्किङको व्यवस्था देखिएको छैन। यसको लागि चाहिँ एउटा निश्चित पार्किङको व्यवस्था गर्नलाई कस्तो पहल छ कि छैन केही?
एकदमै तपाईँले भनेको कुरा चाहिँ हामीले मेन ढङ्गले हेरेको छौँ। अस्ति मैले बोर्डमा अलि एजेन्डा चाहिँ खालि जेनरलको मैले उठाएको थिएँ कि अध्यक्षज्यूहरूलाई अब चाहिँ हामीसँग ई रिक्सा धेरै भएका छन् र त्यसपछि अरू खालको अटो रिक्सा पनि हामीसँग आएका छन् र अहिले सहर अस्तव्यस्त हुँदैछ र हाम्रो एउटा बानी के छ भने एउटाले चिज किन्यो भने अर्कोले पनि किन्ने अनि उसले मुनाफा कमाउँदैन भने अनि यिनीहरूको चाहिँ रेटमा पनि असाध्यै चाहिँ मनपर्दी भएको छ भन्ने सुन्नुभएको छ।
हजुर। हजुर।
एउटा चाहिँ सामान्य एउटा पेसेन्टलाई अथवा के अरे प्यासेन्जरलाई चाहिँ मनपर्दी ढङ्गले लिएको हामीले सुनेका छौँ। त्यसलाई व्यवस्थित गर्नुपर्ने सवालमा चाहिँ एउटा यो अहिले उहाँहरूको अटो चाहिँ चालक समितिहरूको के के छ क्यारे, त्यसपछि बसेर कुन रुटमा कति पैसा लाग्ने, कहाँ कहाँ जाँदाखेरि उसको चाहिँ कति प्राइस पनि तोकिदिने कुरा गरेको छ। त्यसको चाहिँ बस पाएको सवालमा उनीहरूको चाहिँ अब स्ट्यान्डिङको सवालमा चाहिँ एउटा त हामीले नेपाल उच्च माविको जग्गा सौरा चोकमा कुराकानी गरिरहेको अवस्था छ।
अर्को चाहिँ त्यहाँ हाम्रो पहिला हामीले चाहिँ रत्ननगर महोत्सव जब सुरु गरेका थियौँ, दिपक कर्मचारीको घर पहाडपट्टि चाहिँ त्यहाँ पनि जग्गा छ र त्यहाँ थोरै त्यहाँ जग्गा लिजमा लिएर त्यहाँ चाहिँ पार्किङ गरेर अनि कति मात्रामा हाम्रो आवश्यकता कति, हाम्रो पपुलेसन कति, हाम्रो बाटोको सञ्जाल कति, अनि हामीलाई आवश्यक पर्ने कति भेहिकल हो त भन्ने सवालमा हामी त्यसको तथ्याङ्क निकाल्दैछौँ।
हजुर। हजुर।
र त्यसपछि अनि त्यहाँबाट चाहिँ हाम्रो यति नै हो भन्ने भएपछि हामीले त्यो मापदण्ड अनुरूप उहाँलाई चलाउँदै गएर त्यो ढङ्गले व्यवस्थित गर्न पछि छ। मलाई लाग्छ I think within अब चाहिँ मलाई यसो हामी दसैँ तिहारको बिचमा अन्तरालमा हामी यसलाई क्लियर गरेर यसलाई व्यवस्थित गरिसकेका हुन सक्छौँ।
हजुर, हाम्रो रत्ननगरको फोहोर व्यवस्थापनमा चाहिँ कस्तो व्यवस्था भइरहेको छ?
यो चाहिँ गम्भीर प्रश्न हो। यो चाहिँ वास्तवमा यो फोहोर व्यवस्थापनको सवालमा चाहिँ अब नगरवासीहरूलाई मेरो अनुरोध के छ भनेदेखि तपाईँको मिडिया मार्फत हामीले धेरै कुरा जानेका छौँ।
हजुर।
मलाई लाग्छ नगरवासीहरूको विषयमा कुराकानी गऱ्यो भने युरोप र चाहिँ अमेरिका, त्यसपछि गल्फ कन्ट्रीमा बस्ने मान्छेहरू धेरै हुनुहुन्छ, इभन अस्ट्रेलियामा बस्ने मान्छेहरू।
हजुर।
नेपाल इभन म बाहिर धेरै देश घुमेर आएको छु, मैले धेरै नेपालीहरू भेटेको छु र रत्ननगर रत्नहरू पनि धेरै देखेको छु।
हजुर।
र उहाँहरू मलाई लाग्छ नियरली 20-25 हजारको रेन्जमा त गल्फ कन्ट्री पुगेर आएको हुनुपर्छ। त्यहाँको सेनिटेसन व्यवस्था के हो, फोहोर मैलालाई कसरी त्यहाँ त्यसरी व्यवस्थित ढङ्गले फालिन्छ भन्ने कुरा थाहा भइसकेपछि अब हामी सबैले चाहिँ यो मेरो चाहिँ धरती, यो मेरो चाहिँ मातृभूमि, यो मेरो रत्ननगर, मैले त्यहाँ सिकेको सिप अब मैले जहाँ त्यहीँ थुक्नु हुँदैन, जहाँ त्यहीँ फोहोर फाल्नु हुँदैन र फोहोरलाई पनि मैले सेग्रिगेसन गरेर फाल्नुपर्छ भनेर भन्यो भने विदिन वान विकमा सबै कुरा हुनसक्छ। तर हामी यति नेग्लिजेन्सी गर्छौँ, हामी यस्तै त हो भन्ने खालको कुरा गर्छौँ। त्यसैले यो बारेमा हामीले गरिरहेका छौँ। अहिले हामी चाहिँ के सोच्दैछौँ भनेदेखि चाहिँ फोहोर हामीलाई विकराल समस्या छ, तर फोहोर आफैमा मोहर पनि हो। अनि यसलाई चाहिँ अहिले व्यवस्थित गर्ने सवालमा हामी केही चाहिँ त्यस्ता खालका चाहिँ कन्ट्र्याक्टरसँग कुराकानी भएको छ। र अर्को कुरा तपाईँलाई के पनि जानकारी भनेदेखि अब चाहिँ हामी सेग्रिगेसन गर्छौँ, त्यो चाहिँ रिसाइकल हुने कुराहरू अनि त्यसपछि आएर रिसाइकल नहुने र त्यसपछि अब डिकम्पोज हुनेहरू चाहिँ अब मल बनाउने कुराहरू चाहिँ हामीले हाम्रो चाहिँ पञ्चकन्या सामुदायिक वन चाहिँ हाम्रो चाहिँ डम्पिङ साइट छ, त्यसलाई डम्पिङ साइट अब भन्दैन, हामी ल्यान्डफिल साइट भन्छौँ। र त्यहाँ हामीले एउटा फ्याक्ट्री इस्टाब्लिस गरिसकेका छौँ र त्यहाँ घर बनिसकेका छ र फ्याक्ट्री राखेको छ।
हजुर।
त्यसलाई चाहिँ हामी अब मल उत्पादन गर्दैछौँ। मात्र हामीलाई लाइन गएको छैन। अहिले विद्युत प्राधिकरणमा अस्ति एक हप्ता अगाडि गएको थिएँ र लाइन विस्तार गरिदिनु पऱ्यो भनेका छौँ। लाइन विस्तार हुने बित्तिकै त्यहाँ चाहिँ हामीले कुहिने पदार्थहरूको हामी मल बनाउँछौँ, नकुहिने पदार्थहरू जुन चाहिँ रिसाइकल हुनेलाई चाहिँ हामी छुट्याएर हामी सेल गर्छौँ। त्यहाँ टहरा सरस तपाईँले यदि जानुभयो भने हेर्न सक्नुहुन्छ। र यो मानेमा चाहिँ अब फोहोर पनि एउटा चाहिँ वास्तवमा मोहरमा परिणत हुन्छ र यो अवसर हो भन्ने ढङ्गले लान्छौँ भनेर भनिरहेका छौँ। र यो मानेमा चाहिँ अब हामी हर घर घरमै हामी चाहिँ त्यो बकेटहरू दिएर कुहिने र नकुहिने पदार्थलाई छोड्ने र पछि नगरपालिका एउटा खालको अवेर गराउँछ, कुहिने कुहिने चिज बोकेर एउटा गाडीले बोकेर गयो भने अनि नकुहिने कुहिने चाहिँ एउटा बोकेर जान्छ र त्यो कुहिने चिजलाई हामी मलको रूपमा बोकेर गर्छौँ। र अहिले हामी अर्ग्यानिक खेतीको पनि कुरा गरिरहेको छौँ, होइन, केमिकल फर्टिलाइजरको कुरा आइरहेको छ, इन्सेक्टिसाइडको कुरा आएको छ, पेस्टिसाइडको कुराहरू आएको छ, होइन, इन्भाइरोमेन्ट पोल्युसनको कुरा आइरहेको छन्। हामी वातावरण मैत्री नगरपालिकाको कुरा गरिरहेको छौँ, बाल मैत्रीको कुरा गरिरहेको छौँ, महिला मैत्रीको कुरा गरिरहेको छौँ, युवा मैत्रीको। अनि यो कुरालाई चाहिँ मिट गर्ने के त गफले त हुँदैन, होइन, कुराले त चिउरा भिज्दैन, काम त गर्नै पर्ने छ।
हजुर।
त्यसरी यो बारेमा चाहिँ we are very much sincere. हामी यो कुरालाई चाहिँ अब छिट्टै नै चाहिँ यसलाई व्यवहारमा उतारेर हामी चाहिँ कमसेकम चाहिँ अब एउटा त एकदमै कम फोहोर निक्लिने वातावरण तयार गर्छौँ। त्यसपछि निक्लेका फोहोरलाई चाहिँ कसरी त्यसलाई चाहिँ कुहिनेलाई मल बनाउने र बाँकी रहेको चिजलाई सेल गरेर अनि जो चाहिँ पछि त्यसलाई चाहिँ थ्रो गर्नुपर्ने छ त्यसलाई चाहिँ विशेष ढङ्गले त्यसलाई सेटल गर्ने पक्षमा हामी छौँ।
हजुर, अहिले जो नगर प्रमुखमा चाहिँ निर्वाचित भइसक्नुभयो होइन, भइसकेपछि चाहिँ अहिलेसम्म चाहिँ के कस्ता योजनाहरू चाहिँ कार्यान्वयन भइसक्यो र अब योभन्दा पछि चाहिँ के के योजनाहरू कार्यान्वयन हुन बाँकी नै छन्, यसको बारेमा केही बताइदिनुहोस् न।
हामी निर्वाचित भएर आइसकेपछि, इभेन्टमा आइसकेपछि हामीले जनताको बिचमा थुप्रै प्रतिबद्धता जारी गरेका छौँ।
हजुर।
यहाँलाई भनौँ, हाम्रो घोषणापत्र मार्फत हामीले शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, होइन, सुगमवासीका हकमा, बाटाघाटका हकमा थुप्रै कुराहरू हामीले उहाँको बिचमा पस्केका थियौँ, जारी गरेका थियौँ।
हजुर।
सोही अनुरूप हाम्रो काम गर्ने भर्खर मात्रै सुरु गरेको अवस्था छ। र हामीले पहिला विशेष त जुन चाहिँ हामी नगरपालिकामा आइसकेपछि हामी क्लोजिङ उसमा थियौँ र अलिकति म अप्ठ्यारो स्थितिमा थिएँ। नगरपालिकामा चाहिँ कार्यकारी अधिकृत नभएको अवस्था पनि थियो र केही केही कार्यकारीको काम पनि गर्नुपर्ने र एज ए नगर प्रमुखको काम पनि गर्नुपर्ने र त्यस बेलाको क्लोजिङमा थुप्रै बाँकी बक्यौताहरू पनि तिर्नुपर्ने अवस्था थियो र सोही अनुसार हामी लाग्यौँ र हामीले नगरसभा पनि गऱ्यौँ।
हजुर।
कि हामीले नगरसभा पनि गर्नु थियो र हामीले केही त्यस्ता खालका एजेन्डाहरू, त्यस्ता खालका हामीले चाहिँ तत्काल नगरले गर्न सक्ने काम, अनि त्यसपछि केन्द्रले गर्ने कामहरूलाई हामीले त्यसलाई डिफाइन गरेका थियौँ, छुट्याएका थियौँ र हामीले राष्ट्रिय स्तरका मुद्दाहरू पनि हामीले त्यही ढङ्गले उठाएका थियौँ।
हजुर।
र अहिले हामी काम गर्ने सवालमा चाहिँ हामीले धेरै ठुलाहरू काम गरिरहेका छैनौँ। अहिले हामी चाहिँ सामान्यतया मान्छेका जनजीवनमा आउने जति खास बजेट पास गरिसकेपछि जुन बर्खाले हामीलाई चाहिँ ढेपेको थियो र अनि फेरि तपाईँलाई अघि मैले पनि भने बर्खाले क्षति बनाइसकेपछि हामी त्यतातिर डिभोटेड बढी हुनुपर्ने भयो र त्यसैले आशातीत धेरै काम गर्न सकेका छैनौँ।
हजुर।
यद्यपि हामी अहिले चाहिँ नगरपालिकाको शुद्धिकरण अभियानमा लागेका छौँ, प्रशासनिक शुद्धिकरण अभियानमा लागेका छौँ र हामीले कर्मचारीहरूलाई चाहिँ फेरबदल गरेका छौँ, व्यवस्थापन गरेका छौँ र कर्मचारी तलको चाहिँ नगरपालिकाको चाहिँ आर्थिक प्रशासनलाई सुदृढ गर्ने पक्षमा छौँ हामी चाहिँ।
हजुर।
त्यहाँको आर्थिक चाहिँ प्रशासन चाहिँ असाध्यै र त्यो प्राविधिक चिजहरू त्यहाँका चाहिँ जति पनि जिन्सी फाटोहरू छन् असाध्यै लुजहरू भएको अवस्था रहेछ।
हजुर।
अब त्यसलाई कसरी टाइट गर्ने भन्ने पक्षमा छौँ र यसै समयमा हामीले धेरै समय खर्चेका छौँ। यद्यपि हामीले अब यो अहिले बाटाघाटाहरूको सवालमा, हामीले स्कुलको सवालमा केही त्यस्ता खालकाहरू कामको सोच बनाइसकेका छौँ। त्यसपछि हामीले स्वास्थ्यको कार्यक्रमहरू पास गरेर अब चाहिँ आउने 3 महिनामा चाहिँ स्वास्थ्यको अवस्था कस्तो हुने भन्ने हिसाबमा हामीले उहाँको बजेट विनियोजनको कार्यक्रम पास गरिसकेका छौँ र पशुको हकमा पनि हामीले लगभग 50 लाखभन्दा बढी चाहिँ कार्यक्रम गरेर पशुको क्षेत्रमा कस्तो कस्तो चिजमा लगानी गऱ्यो भनेदेखि चाहिँ पशु पालन किसानहरूलाई प्रमोट गर्न सकिन्छ भन्ने सवालमा हामी त्यहाँ कुराकानी हाम्रो गइसकेको अवस्था छ र कृषिसँग त्यही खालको कुराकानी गरिसकेका छौँ।
हजुर।
र अहिले चाहिँ अब हामी चाहिँ अब डेभलपमेन्टको पार्ट के छ भनेदेखि हामी बाटाघाटातिर पनि लम्काउँदैछौँ र त्यसो भनिरहँदा हामीले के छ भने अहिले शिक्षाको कुरा पनि गरिरहेका छौँ र हामीले एउटा उद्घोष पनि गरेका छौँ, निर्णय पनि गरेका छौँ। मुसहर र बोटेका बच्चाहरू जो चाहिँ आर्थिक हिसाबले कमजोर पनि हुन्छ, उहाँहरू लोपोन्मुख जात पनि हो र उहाँहरूको निम्ति डिग्रीसम्म उहाँले पढ्न चाहेको कुरा नगरपालिकाले निःशुल्क पढाउँछ भनेर गरेका छ। अहिले तपाईँले कतै स्वास्थ्यसँग जोड्नु भएको थियो, त्यो चाहिँ वास्तवमा त्यति धेरै सहज हुने भनेर बुझ्यौँ। अहिले मान्छेहरूले चाहिँ केही अब मेयर साहबहरूले चाहिँ नगरपालिकाहरूले चाहिँ अब यो विभिन्न चाहिँ वृद्ध भत्ता के भत्ता त्यो लिगलाइज हुँदैन भनिसकेपछि हामीले त्यो कुरा नगरिकन हामी त्यहाँनिर पुगेका छौँ। र अब अहिले हामी समग्र गुरु नगरपालिकाको गुरु योजना बनाउँदैछौँ, यसको वेल मास्टर प्लान गर्दैछौँ, सर्ट टर्म, मिड टर्म र लङ टर्मका योजना बनाएर हामी जाने पक्षमा छौँ। र हामी 5 वर्षको अन्तरालमा हामीले रत्नलाई रत्न बनाउने सवालमा जुन हामी अभिलाषाका साथ, जुन उत्कण्ठाका साथ हामी आइरहेका छौँ र जुन नगरवासीहरूले हामीले त्यही ढङ्गले हेरिराख्नु भएको छ, मत दिइराख्नु भएको छ, उहाँहरूलाई सम्मान गर्दै त्यो ठाउँतिर हामीहरू अर्जुन दृष्टि छ, त्यो ठाउँतिर हामी लक्षित छौँ। त्यसैले अहिले धेरै काम गऱ्यौँ भन्दा पनि ठिकै ठिकै गऱ्यौँ, तर त्यस्तो खालको देखिहाल्ने काम चाहिँ अहिले भएको हामीले त्यो आभास गरिरहेका छैनौँ, त्यो आफैले फिल पनि गरिरहेका छैनौँ।
हजुर।
त्यसैले हामी अहिले अलि स्लोली र मैले अघि नै भने आन्तरिक चाहिँ व्यवस्थापन बलियो भइसकेपछि चाहिँ सबभन्दा तपाईँलाई थाहा छ मानवीय स्रोत साधन सबभन्दा बलियो चिज हो। पैसा जतिसुकै होस् केही फरक परेन, तर त्यो मानवीय शक्ति, मानवीय इच्छा शक्ति र उसको त्यो ह्युमन रिसोर्स सर्लक्क मोबिलाइज भयो भने अनि त्यो सबै कुराहरू चाहिँ हामीले चाहेका आशातीत परिणामको निम्ति उन्मुख भयो भने अनि हामीले त्यो परिणाम ल्याउन सक्छौँ।
हजुर।
हामीले भनेका छौँ अब चाहिँ अब हामी रिजल्ट ओरिएन्टेडमा जाँदैछौँ। हामी इनपुट गरेर लगानी गरिसकेपछि आउटपुट के हो त त्यसको भनेर सोचिरहेको अवस्थामा चाहिँ हामी यिनै क्षेत्रमा अहिले काम गरेको अवस्था छ र चाहिँ अहिले अब द्रुत गतिमा बढेको छैन, अब अहिले चाहिँ अलिक स्पिड लिने पक्षमा छ।
हजुर। हजुर। केही समय अगाडि चाहिँ रत्ननगरमा एउटा खेलकुद मैदान अथवा रङ्गशाला बनाउने भन्ने पनि घोषणा भइसकेको थियो होइन, तर यो त्यत्तिकै बिचमा सेलाएर गयो।
एकदम राइट।
यसको बारेमा केही पहल छ कि छैन हजुरको?
सेलाको त्यति बेला के थियो भनेदेखि अब यहाँलाई थाहा छ कर्मचारीको राज थियो। त्यति बेला चाहिँ पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे र त्यसपछि खेलकुद मन्त्रीले शिलान्यास गरेको ठाउँ हो त्यो।
हजुर।
त्यसपछि हामी त्यो ठाउँलाई निकै पहल पनि गऱ्यौँ र त्यहाँ वास्तवमा 3 करोड रुपियाँ चाहिँ रेडबुक पनि परेको हो। र पछि जैविक विविधताको नाम लिएर जङ्गलबाट त्यो चाहिँ वन मन्त्रालयबाट त्यसलाई अवरोध गरियो र धेरैपल्ट हामी मन्त्रालयमा डेलिगेसन गयौँ, राजनीतिक दलमा गयौँ, प्रधानमन्त्रीलाई भेट्यौँ, सारा कुरा गऱ्यौँ।
हजुर।
तर पछि अब कहाँ कसको खेल हो थाहा छैन। चितवनको राजनीतिक दलले 7वटै सहमति दिएको ठाउँ पनि हो।
हजुर।
र हामीलाई के पनि थाहा छ भनेदेखि पर्यटन एउटा त खालि वन्यजन्तु र यो यसमा जैव विविधता मात्रै आधारित हुँदैन, खेल पर्यटन त्यतिकै महत्त्वपूर्ण राख्छ र खेलकुद वास्तवमा सबै युवा युवतीहरूको लागि त्यतिकै अपरिहार्य पनि हो।
हजुर।
अघि मैले भने नि क्रिकेटले एउटा चाहिँ उदयमान छलाङ मारेको छ नेपालको इतिहासमा, पछि फुटबल अरू अरू गेमहरू पनि हाम्रो बिचमा छ।
हजुर।
त्यसैले यसको चाहिँ टेम्परेचर, यसको इन्भाइरोमेन्ट, यसको लोकेसन सबै कुराले मिलेको छ। हामी नियरली 40 डिग्री सेन्टिग्रेडमा रहन्छौँ र यो चाहिँ नेपालको सेन्टर भूमिमा पर्छ, हाइवेसँग जोडिएको छ, सबै कुराले फिजिबल छ, नेचुरली एकदम ब्युटी छ।
हजुर।
यो बारेमा चाहिँ हामीले गरिरहेका छौँ। त्यति मात्र भएर मैले त गल्फ कोर्टको पनि कुरा गरेको छु है।
वाटर किङडमको कुरा गरेका छौँ हामीले अहिले चाहिँ। र यो क्रिकेट, फुटबल र पछि गल्फ फुटबलको लागि पनि यो गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र तर त्यहाँ चाहिँ हाम्रो चाहिँ त्यति बेला त्यो पनि काम भयो। अहिले हामीले बेला मौकामा मैले फोरममा उठाइरहेको छु कि त्यसलाई ठिक छ, त्यसलाई मैले भन्ने गरिरहेको छु, त्यो गैँडाको चौर यदि हामीले त्यो बेलामा जनप्रतिनिधिले हामीले नजोगाइदिएको भए त्यो त कहीँ न कहीँ सुकुम्बासी भइसकेको हुन्थ्यो। यतापट्टिपट्टि चाहिँ पेट्रोल पम्प बस्न मिल्ने, अनि उतापट्टि चाहिँ चौरमा चाहिँ गैँडालाई लड लाएर म चाहिँ चौर घुमेर जान्छु भनेर त लडमा आउँदैन होला। मैले त्यो पनि भने कि उसलाई चाहिँ चौर छ, ठिक छ, हामीले त्यसलाई त्यो जुन खाली छ हामीलाई 4-5 बिघा जग्गा दिएपछि हामी त्यसलाई रङ्गशाला बनाउँछौँ त्यो साइडमा। त्यसपछि बाँकी रहेको जुन जति पनि चौरहरू छ त्यसलाई यति ब्युटिफाई गर्छौँ, म त हर्टिकल्चर पढाएको मान्छे पनि त्यसलाई यति राम्रो चाहिँ एउटा चाहिँ गार्डन बनाउँछौँ ताकि त्यो चाहिँ प्रकृतिसँग म्याच गरेर वनसँग म्याच गर्ने खालका भनेर भनिरहँदा थुप्रै प्रपोज पेशा पनि नमानेको अवस्था छ।
हजुर।
र अब यद्यपि अहिले फेरि त्यो कुरालाई बिउताउनुपर्छ, नभए त कहीँ न कहीँ हुनुपर्छ भन्ने कुरामा चाहिँ हामी छौँ।
हजुर।
र तपाईँलाई थाहा छ एउटा सिटी हल हामीसँग बन्दैछ र अर्को सिटी हल पनि हामीले चाहिँ सौरामा बनाउनको निम्ति प्रपोज गरिसकेका छौँ। त्यसको चाहिँ लगभग अब त्यसको चाहिँ डिपिआरको बारेमा कुराकानी भइरहेको अवस्था छ र त्यो सिटी हल, त्यसपछि हामी खेलकुदको बारेमा कुराकानी गर्छौँ र गल्फ फुटबल गर्छौँ र अर्को चाहिँ हामीले वाटर किङडमको बारेमा कुरा गरेका छौँ। र यति पनि त्यति मात्रै हो। तपाईँलाई अहिले चाहिँ फेरि तपाईँले मलाई सोध्नु भ्याउनु भएन, हामीसँग पञ्चनदी छ, त्यसपछि लौरीगोल ताल छ होइन, यो प्रकृतिको वरदान छ।
हजुर।
हाम्रो त्यहीँबाट चाहिँ बगेर आउँछन् दुइटै खोलाहरू, थोरै लक गरिदिनुहोस् ताल बन्छ नेचुरली।
हजुर।
तपाईँ त्यहाँ माछा पाल्नुहोस्, बोटिङ गर्नुहोस्, साइडमा रिसोर्ट राख्नुहोस्, रेक्रिएसन गर्नुहोस्, त्यसलाई इरिगेसनमा गराउनुहोस्। यो धेरै कुराको चाहिँ एउटा चाहिँ विभिन्न धेरै कुराले चाहिँ त्यसलाई चाहिँ हामीलाई फाइदाजनक ठाउँ छ त्यो, त्यसको अध्ययन पनि गरिसकेका थियौँ, त्यो मान्यो भने हामी लागिरहेका छौँ।
हजुर।
त्यसैले हामी प्रकृतिको खानीमा छौँ। सधैँ हामी चाहिँ त्यो चाहिँ बिडा हरा खोजेर हिँड्छ अरे नि, त्यो कस्तुरीले त्यो गन्धबाट आफैसँग थाहा नपाएको छ। हामी त्यस्तै खालका छौँ कि हामीसँग यति सुन्दरताका चिजहरू छन्, यति राम्रो प्राकृतिक छटा छ, यति राम्रो ब्युटिफुल छ र रत्ननगर नगरवासीहरू विभिन्न जात जाति भाषाभाषीको मान्छेहरू बस्नुहुन्छ, यति राम्रो ठाउँ छ।
हजुर।
तर यसलाई चाहिँ हामीले गरेका छौँ। अब हामी त अहिले सरकारमा आएका छौँ, अब मैले कसैलाई गुनासो गर्नु पनि छैन।
हजुर।
हिजो माथिले गरेन के गरेन के गरेन भन्थ्यो, अब चाहिँ नारायणले गर्ने कि नगर्ने, मसँग रहेका चाहिँ हाम्रो चाहिँ उपमेयर लगायतको एउटा बोर्ड मेम्बरहरू चाहिँ हामी सभाले हामी नगरवासीले गर्ने कि नगर्ने, अब माथिका दिन कुरा मान्छेलाई देख्ने कुराकानी गर्ने टिकट पनि आज दिन गए। We have to take think the positive सोचेर गरौँ। र यी जति पनि समग्र छन् धेरै कुराहरू होलान् तपाईँसँग पछि पनि अन्दाज बसौँला।
हजुर।
र सम्भाव्यताको चाहिँ खानी हो रत्ननगर। यति राम्रा नदीहरू छन्, अहिले अभिशाप भएको छ, भोलि ती नदीलाई व्यवस्थित गरेदेखि तिनै बाटोबाट चाहिँ नदी किनारबाट चाहिँ त्यो चाहिँ वाकिङ गर्ने होइन, चाहिँ उयोहरू हेर्ने, भेहिकलहरू हेर्ने र ग्रिनरी हुने र त्यही खोलाको छेउमा सुस्ताएर बस्ने दिन आउँछ।
हजुर। हजुर।
त्यसैले यी चिजहरू हामीसँग छन्, त्यसैले यसलाई जगेर्ना गर्नु, त्यसलाई बनाउनु हाम्रो दायित्व हो।
हामी कार्यक्रमको बिल्कुलै अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा हाम्रो अभियान टिभी हेरेर बसिराख्नुभएको सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण दर्शकहरूलाई फेरि पनि नमस्कार गर्न चाहन्छु र म मेरो तर्फबाट, नगरपालिकाको तर्फबाट, नगरवासीहरूको तर्फबाट विशेष त अभियान टेलिभिजनलाई हार्दिक धन्यवाद चाहन्छु। र हामीले जति पनि अहिले कुरा गरिरहेका छौँ, जति पनि यहाँहरूको हाम्रो बिचमा संवाद भयो, त्यो कुरालाई सम्भवतः नगर प्रमुखले कहिले चाहिँ यसलाई चाहिँ परिणाममा ल्याउला भन्ने खालको पनि यहाँहरूले हेर्दा हेर्दै सोच बनाउन सकेको हुन सक्नुहुन्छ।
हजुर। हजुर।
त्यसको लागि यहाँहरूको पनि सहयोग सद्भावको म अपेक्षा गर्न चाहन्छु।
हजुर।
यो एक्लो प्रयासले के हुँदैन, हामी केही मात्र जनप्रतिनिधि छौँ, ताकि चाहिँ आम नगरवासीले चाहना गर्दा सबै कुरा हामी त एउटा मात्रै पात्र हौँ, जसले गर्दा तपाईँहरूको सहयोग सद्भाव यहाँको राजनीतिक दल, समाजसेवी, बुद्धिजीवी, उद्योग वाणिज्य सङ्घ सबै तह तपाईँको मान्छेहरूको सहयोगको हामी आशा राख्छौँ।
हजुर।
र यो मैले यहाँहरूको बिचमा यी कुराहरू राखिरहँदा यसलाई सकारात्मक ढङ्गले लिइदिएर यी चाहिँ सोचहरूमा अझै यहाँहरूका परिष्कृत सोचहरू हुन सक्छन् नगरको विकासको निम्ति, नगरको आर्थिक उन्नयनको निम्ति यी कुराहरूमा यहाँहरूले साथ दिनुहुनेछ भन्ने विश्वास साथ र फेरि पनि अभियान टेलिभिजन मार्फत मलाई जुन प्रस्तुत गरेर मेरा कुराहरू सुन्ने अवसर दिनुभयो, म यो सम्पूर्ण टेक्निकल टिमप्रति र विशेष त जसले मेरो इन्टरभ्यू लिइरहनुहुन्छ म बहिनीप्रति आभार प्रकट गर्दै यहाँको यो अभियान अत्यन्तै सफल रहोस् यिनै शुभेच्छा प्रकट गर्न चाहन्छु।
हजुर। हजुर।
र जाँदा जाँदै हाम्रो आँगनमा विजयदशमी हामीसँग हाम्रो नेपाल हिन्दूहरूको महान चाड हाम्रो बिचमा आइरहेको छ। त्यस्तै गरी हामीसँग भाइटिका यानि कि तिहार, त्यसै गरी हामीसँग छठ, लोसारहरू सबै खालका पर्वहरू आउँदैछन्। म यी सबै पर्वहरूको चाहिँ हामी नगरवासीहरूमा, सम्पूर्ण देशवासीहरूमा र मुलुक बाहिर रहने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा आर्थिक, सामाजिक, राजनीतिक हिसाबको हिसाबले यहाँहरूको प्रगति र उन्नति होस्, सबैमा सुख समृद्धि र सुस्वास्थ्यको दीर्घायुको कामना गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु र यहाँहरूप्रति धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। हस्त नमस्कार।
आज हामीसँग रत्ननगर नगरपालिकाका नगर प्रमुख नारायण वनज्यू हुनुहुन्थ्यो। उहाँसँग कुराकानी हामीले जोडिसकेका छौँ। अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हाम्रो यस अभियान टेलिभिजनबाट प्रसारण भइरहेको मेरो जीवन मेरो सङ्घर्ष कार्यक्रम आजलाई यति नै। हाम्रो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्छ? हाम्रो कार्यक्रमलाई लाइक अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै हाम्रो युट्युब च्यानलबाट पनि प्रसारण हुने गर्छ, ग्लोबल म्यान सर्च गर्न नबिर्सिनुहोला। आजको लागि म कार्यक्रम प्रस्तुता सबी श्रेष्ठ बिदा हुन चाहन्छु। हस्त नमस्कार।